हेलो एभ्रिवान, आज चाहिँ हामी इभिनिङ वाक जाँदैछौँ। बाबा अनि छोरी अनि मेरो मम्मी है। म चाहिँ यहाँ छु। सधैँ दिदी आउनुहुन्थ्यो, आज चाहिँ दिदीको चाहिँ युट्युबमा चाहिँ होइन यसो भिडियोहरू हाल्ने काम रहेछ, त्यही भएर। अनि बाहिर छोरा चाहिँ उतातिर रनिङ गए, हामी चाहिँ अनि यता आएको।
यतै हो त, यतै हो रनिङ गर्ने।
हेर्नुहोस् न, जापान यस्तो राम्रो छ, कति सफा छ,
सबैमा एसी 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 छ बाहिर।
कति राम्रो लाग्यो है जापान चाहिँ। हिजोदेखि हामी चाहिँ पार्कमा जान्थ्यौँ है, अनि आज चाहिँ यता सिटी एरियातिर अलि रोडतिर आएको।
अनि कहाँ जाने हामी खेल्न चाहिँ?
हामी अब उता जाने, जहाँ हिँड्ने नि यस्तो फ्रिली हिँड्नुपर्छ, पाइन्छ। ओहो, जापानमा त्यति आनन्द छ, नेपालमा भएको भए।
एसी एसी हो बाटो, एसी एसी हो।
त्यही त नि।
मम्मी उता कहाँ हो र प्लेग्राउन्ड त?
हेर न घाम,
मम्मी प्लेग्राउन्ड कहाँ हो र?
खै आँखा
कहाँ उता जाँदै हुनुहुन्छ आमाहरू?
आँखा आमाहरू उता हिँड्दै हुनुहुन्छ।
कहाँ जाँदै हो आमा?
आमाहरूलाई थाहा छ नि त हिँडिराख्नु भएको, अनि त्यही बाटो हिँड्ने। फेरि रोडमा यस्तो चिच्याउनु चाहिँ हुँदैन कि, जति जे भए पनि।
हामी त उता उता बस्छौँ।
ए मैले चाहिँ मेरो दिदीको चप्पल लगाएको, हेर्नुहोस्, क्विनवाला स्लिपर हो यो, कस्तो राम्रो छ। अनि मेरो छोरी चाहिँ कहाँ जाने हो कहाँ जाने हो र आमा भन्दै रिसाउँदै छिन्। म चाहिँ आमा बाबाहरूलाई चाहिँ, मम्मी बाबालाई चाहिँ अगाडि मात्रै भिडियो गरिदिन्छु। को बाबा? ए बकुला हो कि वन कुखुरा हो?
बोकुला कि वन बोकुला।
ए अनि बाबा मम्मी हिजो चाहिँ फुटबल खेलेर दिदीकोमा लाइभ बसेको थियौँ। आज चाहिँ हामी मात्रै आएको है।
उता पो प्लेग्राउन्ड छ।
म चाहिँ नुहाएर कपाल ड्राई गर्नै पाएन कि, मम्मीहरूले छिटो जाऊँ छिटो जाऊँ भन्नु भएन, म चाहिँ यत्तिकै आएको।
रास्तामा हामी कहाँ गयौँ भनेर मम्मी घरमा जाने, मेन रोडमा जाने रे भन्नु
यो चाहिँ फुकुई सिटी हो। अनि यहाँ चाहिँ हेर्नुहोस् ल, यो धान रोप्नु भएको छ कि, हेर्नुहोस् त कस्तो राम्रो है।
हेर्नु लाग्दैन कि
किन हजुर के भयो भन त?
उता पो त्यो प्लेग्राउन्डै त हो र।
होइन यतैबाट जाउँला नि, यताबाट घुमेर त्यहाँ नि जानु मिल्छ त, प्ले ग्राउन्डमै पुग्छौँ त ठ्याक्क। मम्मी अजलिनालाई प्ले ग्राउन्डमा हिजो खेलेको ठाउँमा जाने रे, यहाँबाट घुमेर अनि जाऊँ ल। ल ऊ ओके ह्याप्पी।
घुम्ने यत्तिकै खुट्टाको रनिङ वेस्ट हुन्छ।
ए वेस्ट भयो नि केही हुँदैन, कस्तो राम्रो।
त्यो फुटबल खेल्यो भने त वेस्ट हुन बरु, त्यो त एक्सर्साइज हुन्छ फुटबल त।
यो चाहिँ मेसिनले रोपेको धान हो अरे है।
खुट्टाको त के नै हुन्न, के खाने त खुट्टाको त स्ट्रङ हुन्छ खुट्टा।
वाउ कस्तो राम्रो फुल फुलेछ हेर न। ल ल okay okay okay.
यति Mummy
Football football
mummy दगुरेको खुट्टाको एक्सर्साइज हुन्छ त। कि यत्तिकै यसरी यसरी हिँड्यो भने के एक्सर्साइज हुन्छ?
okay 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 हुँदैन ल के ल। अनि यहाँबाट घुमेर जाने भनिराखेको छौँ त, अनि जाने होइन भने हाम्रो। तिम्रो मेरो खुट्टा कस्तो,
किरै किरा जुत्ता किनेर आऊ अनि के राम्रो देखिन्छ।
तिम्रो त नयाँ जुत्ता हो नि त।
जे भयो नि हामी तिनजना जुत्ता राम्रो चप्पल लगाएर कति नराम्रो देखियो, कति नराम्रो देखियो।
जे भए नि ओ र नि ओ र ओ र लाइनै लाइन धान कस्तो राम्रो।
सबै फ्यामिलीले मम्मीहरू सबै
हजुर ओइ के किरा हो यस्तो पुटुङ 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 उडिरहेको,
तपाईँकै पछि आएको त अघि
मेरो साथीहरू होला नि किन।
सेम लुगा राखन होला
जे भए नि दसाना जे भए नि
गिटार चाहिँ। मम्मी मैले त नेवारको गीतै बिर्सिसकेँ सबै।
जापानमा आएर। वाउ ए अझ त्यो प्याकेट मम्मी प्लास्टिकले बाँधिदिएको हेर्नु न, उस बिग्रिन्छ भनेर। ए केरा उयो स्ट्रबेरी हेर्नु न मम्मी, अनि केरा ऊ भ्यान्टा।
Mummy mummy mummy
यो चाहिँ मम्मी यो जुगुनी जस्तो के हो यो?
mummy mummy mummy
ए काँक्रा हो कि के हो यस्तो? त्यो लस प्याज रहेछ। हजुर हजुर
mummy हामी अतारमा भयो भने कि म यसरी रोक्छु है। एभ्रिवान, म एकचोटि भन्छु न, म एकचोटि भन्छु एभ्रिवान, हामी के बच्चाहरू जापानमा के यस्तो हुन्छ नि, हतारमा स्कुल जानु भयो भने यस्तो राइट ह्यान्डको यस्तो अप गरेर जाने, अनि त्यस्तो रेड लाइनको त्यतिखेर चाहिँ त्यसरी यसरी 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 जाने, अनि तिनीहरू रोक्छन्, के हो त्यतिखेर फ्री टाइम भयो भने चाहिँ आफ्नै लाइनमा बसेर आफ्नै पारामा बसेर फास्टमा जानुपर्छ कि बल्ल ग्रिन लाइट हुँदाखेरि जानुपर्छ।
के को टावर रहेछ यो? भन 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 ल भन। जापानको सिस्टम।
त्यो पनि बच्चाहरूलाई धेरै भयो भने जाने, रक्सी खाएको मान्छेहरूले, त्यस्तो बियर खाएको मान्छेहरूले त त्यस्तो गर्यो भने त नत्र भए त तिनीहरूले मान्दैनन् अनि गाडी लाँदैन, त्यो पनि भाग्दै आउनुपर्छ एभ्रीवान है।
हो ए यो चाहिँ मेन रोड हो है यहाँको, एकदमै ठुलो छ यो रोड चाहिँ।
जापानमा त
हामी चाहिँ हाम्रो भेनाजुको गाडीमा जाँदाखेरि चाहिँ ऊ त्यो बाटोबाट अनि यहाँ मेन रोडमा आएर अनि जान्छौँ हामी चाहिँ है।
मेरो कपाल त सुकिसक्यो,
हो वाउ।
कपाल मेरो त वहाँसित सिल्की भइहाल्छ है।
अनि मेरो मम्मी बाबा चाहिँ अगाडि गफ गर्दै हिँड्नुभएको छ है।
कुन भाषाबाट
अज्लिना र म चाहिँ
यसरी हेर्नु न, यस्तो गर्दाखेरि कस्तो मजाको हुन्छ, अगाडि पनि आउँछ।
अनि त्यही भएर काट्यो भने त नराम्रो हुन्छ नि त,
यसो यसो गर्नु मिल्छ नि, यसो गर्नु मिल्छ नि।
झिङझिङ हुन्छ। ए माथि यस्तो माटो त नदेखियोस् भनेर रोडबाट के तल नजाओस् भनेर कति राम्रो भयो।
मम्मी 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 तपाईँले घर गर्नु त मैले ओके भन्छु है।
ल
ल भन्नु न, दामी गर भन्नु न,
ओके। ए दामी घेर,
ओके
दामी घेर।
दामी गर ओके गर ओके।
ओके। तिम्रो ल यहाँ मोइस्चराइजर अझ यहीँ लागिरहेको छ हेर त।
मोइस्चराइजर होइन, बेबी क्रिम।
बेबी क्रिम यहीँ छ हेर न कपालैमा।
मम्मी
एभ्री वान, हामी चाहिँ त्यो बाटो आएको, हामी बस्ने चाहिँ त्यो साइडमा हो है, यो साइडमा हो हामी बस्ने चाहिँ। अहिले चाहिँ हामी यता आएको छौँ, मेन रोड यही हो है। हामी चाहिँ अहिले यता जाँदैछौँ। मेरो छोरीको जापानमा आएर झन् कपाल कस्तो लामो भएको छ हेर्नुहोस् न, डेली नुहाउनुपर्छ यहाँ त। अब है आज झ्याल लाग्यो म भोलि नुहाउँछु भन्न पाइँदैन। अनि यहाँको स्याम्पू, यहाँको साबुन हजुर कस्तो राम्रो क्वालिटीको हुन्छ।
ओके मम्मी मम्मी तपाईँले के ओके ओके भन्नु न मम्मी, ओके ओके ए होइन गर गर भन्नु है।
ल ओके बाबा,
どうぞもあれやな。
कहाँ जाने अब हामी?
अब यता जा।
कहाँ उता फेरि घरको बाटोबाट उता जाने हो। मेरो दिमाग खराब गर्नुभएछ।
हाम्रो छोरा चाहिँ त्यहाँ आउँदैछ है, अनि छोरी चाहिँ दादालाई भेटाउन जाने भनेर उहाँ पुगिरहेछ, कुदिरहेछ। भाइ चाहिँ कहाँ गएछ खै, भाइ चाहिँ कहाँ गएछ खै।
तल जम्मा दार टाटाको बोले
छोरी छोरा उहाँ दौडिसक्यो। बेबी पख, बेबी पख पख। बाबा मम्मीहरू आउँदै हुनुहुन्छ। कुरा कस्तो लक्की के, एउटा कुरा चाहिँ होइन, सबै फ्यामिली एकै ठाउँमा छौँ है अहिले चाहिँ। अनि मैले चाहिँ मेरो बुढालाई चाहिँ एकदम मिस गरिरहेको छु क्या। अनि मिल्यो भने चाहिँ केही समयपछि आउनुहुन्छ मेरो हस्बेन्ड पनि यहीँ है। अनि मिलेन भने हामी त्यहाँ नेपाल गएर अनि बुढा भएको ठाउँमा गएपछि हामी चाहिँ घुम्न आउनेछौँ यो ठाउँमा फेरि एक हप्ताको लागि, मेबी होइन एक महिनाको लागि छुट्टी मिलाएर चाहिँ आउँछौँ यहाँ है। अहिले चाहिँ छोरी पुरा रनिङ गरिरहेको छिन्। आज चाहिँ स्पोर्टी टाइपको लुगा नलगाइदिएको भएर उसलाई गाह्रो भएछ क्या, जिन्स लगाएर आएको छ। आज चाहिँ हामी यत्तिकै इभिनिङ वाक गरेर आउने भनेर आएको नि त। अनि त्यही पनि अब दाइलाई देखेर चाहिँ रनिङ गरिरहेको छ नि। छोरा त कहाँ पुगेछ उहाँ। अनि बाबा मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। जापान यस्तो विकसित ठाउँमा हेर्नुहोस् न, यस्तो एग्रिकल्चर यस्तो राम्रोसँग हुन्छ कि। त्यो टिकटक बनाएर कस्तो लाग्यो मम्मी र बाबालाई?
राम्रै भयो।
हाँस्दा हाँस्दै रमाइलो छ जापानमा। ल ल खोइ कहाँ
त्यहाँ पछाडि।
ए यहाँ आएको छोरो, छोरो यस्तो रनिङ गर्छ। मेरो छोरो चाहिँ प्लेयर हो, बास्केटबल प्लेयर हो मेरो छोरा चाहिँ। अस्ति चाहिँ गेम थियो है, अनि मेरो छोराको टिमले चाहिँ जितेको रहेछ। हामी चाहिँ खुसी छौँ है। हाम्रो छोरा चाहिँ डेन्जर प्लेयर भएको थियो यहाँ आएर 8 9 10, अहिले 10मा हो मेरो छोरा है। अनि नेक्स्ट इयरदेखि चाहिँ 11 12 हो। अनि हेर्नुहोस् त यस्तो धान रोपेको छ कि यस्तो राम्रोसँग। अनि यहाँको धान फेरि यस्तो मिठो छ कि मलाई चाहिँ एकदम मिठो लाग्यो। एभ्री वान, हामी चाहिँ होइन यहाँको धान मिठो हुँदैन होला भनेर नेपालकै धान लिएर आएको, चामल लिएर आएको नेपालकै, त्यसरी चाहिँ नआउनुहोस् होला है।
ग्राउन्डमा जाने हो।
हिजो खेलेको ठाउँमा लैजान्छस्? ह्याप्पी
होइन, तपाईँ अर्कै ग्राउन्डमा जानुहुन्छ।
जाँदैन,
अनि किन राउन्ड गरेको त नि हामी यहाँ?
भन हिँड्ने हो जाने हो। के हो यहाँ मुनि यस्तो धानमा के हो यस्तो सेतो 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 छ त?
किन अनि गर्नु पर्यो त नि? मम्मी, म अरूहरूको यस्तो सब्जीहरूको बारेमा फेरि यिनीहरू नजिकै बसेको अनि झारबाट आफ्नो घाँसहरूलाई देखेपछि अनि भित्रबाट आएको देख्यो भने मार्छन्, पुलिसलाई बोलाइदिन्छन्।
हजुर मार्दैनन् भयो केही भन्दैन। हो मेरो धानबारीमा यस्तो राम्रो भिडियो गरिदिएको यो नेपाली केटीहरू त कति राम्रो
नेपाली केटी भन्ने ठाउँ हुन्छ,
हुन्छ नि। Wow, they are Nepali, I love भन्छन् झन्।
तिनीहरू झन् थाहा हुन्न, तिनीहरू झन् तिनीहरू चोर होला भनेर भोलि पर्सि फेरि बाटो थाहा पाएर चोर्छन् होला। म त राति सुतेको बेला यिनीहरू चोर्छन् होला भनेर भन्छ, अनि पुलिसले बोलाइहाल्छन्।
हो र
धेरै भिडियो नबनाइदिनु,
हवस् ल, अब थोरै बनाउँछु, अब धेरै बनाउँदिनँ। हस् ल ल।
अनि खेलेको बनाउनु अब मेरो पनि खुब हुन्छ नत्र भए।
ए तिमीलाई अघि तिमीले मलाई डाइरेक्ट भन न, खेलेको बेलामा भिडियो गरिदिनु, अहिले नगर्नु भन न, किन त्यत्रो नाटक पार्नु पऱ्यो होला।
मम्मी कुन बाटोपट्टि जाने हो र हामी हिजोको गार्डन?
यही बाटोमा त जानु।
अनि कसरी मिल्छ?
तिम्रो के फलेछ नि यहाँ त,
हो छैन म त्यो ठुल्ठुलो
फुलै फुलको बगैँचामा
यहाँ कि बाटोमा के
यो त्यत्रो फल्यो।
यसरी हिँडेर बस्छौँ के फुलै फुल गाउँदैनन् कि गीत त।
भमराले चुमिदेला फुल सम्झेर तिमीलाई, फुल सम्झेर।
नबोल्नु त भनेर भुताउँदो रहेछ नेपालीहरू भन्छन्।
यता त नेपालीहरू भूत आउँदो रहेछन् भन्छन्।
अनि के फुलै फुलको के हो नि अब भूत फुलै फुलको के हो?
मम्मी हेर्नु न नेपाली सयपत्री फुल। ओ काँक्रा फलेको पो।
बाबा गाडी हा ए मैले पर्सेर आउन भुल्यो नि, पानी लागेन हामीले तिर्खा लाग्यो भने बाटोमा किन्ने भने यहाँ।
त्यही भएर भाग्नु हुँदैन है, अब बिस्तारै हिँड्नु। पर्स ल्याउनै बिर्स्यौ तिम्रो त्यत्रो धेरै कोइन, अनि किन ल्याउनु बिर्स्यौ? भित्र पानी बग्दो रहेछ।
के होला म चाहिँ
अर्को तानिन रहेछ।
हो र उल्टो आयौँ हामी
अछिको वर्ष।
भन, अहिले तलको पार्कतिर जाऊँ। यो बिचको बाटोमा आयौँ क्या हामी होइन, हिजो छोडेर गएको
मम्मी जे भने यही बाटो हो, यही बाटो।
हो पार्क जाने। यहाँ हेर्नु न,
मम्मी गयो होइन त,
बल छैन
खोइ खोज्न आउनु त।
हेर नि त राम्रोसँग। ऊ यहाँ यो होइन बल, होइन ल।
कुन आउनु न, बल खोज्न आउनु न।
यसो म ताक्यो बसी।
ल
एभ्रिवान, आज चाहिँ हामी यही गार्डनमा आयौँ। हिजोको अहिले चाहिँ हामी बल लिन गएर यहाँ बल कहाँ गएको मैले एभ्रिवान अघि नै खोजेको थिएँ नि।
राखिदिनु भयो होला कि बल हो, को आएर खेल्यो होला र दिनमा छैन त। ल।
अङ्के उहाँ रहेछ, लिएर ल्याउ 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 ल्याउ, जाऊ किन लिएर। के फलेको, के को रुख हो यो?
यहाँ त मुखको पर्छ, कुपार्छ अलि उता।
ए यताबाट जाउँ ल, यता। वा कस्तो राम्रो राम्रो बस्ने ठाउँ छ है। ल लिएर। जापान यस्तो देश हो कि जताततै हरियाली। ल म यहाँ फुलहरू खिचेर, कस्तो राम्रो। वा हेर्नुहोस् त यहाँ यसै काठको के यो टेक्ने ठाउँ नि कस्तो राम्रो छ। अनि फुलै फुल, यहाँ मान्छे कोही देखिँदैन, तर गार्डनमा यस्तो राम्रो फुलहरू रोपेको। यहाँ नि के के फलिरहेको थियो उताको रुखमा चाहिँ। लाइट बलिसक्यो यहाँ। ल ल ल फाल, ल ल्याउ ल्याउ ल्याउ, ल ल्याउ ल्याउ ल्याउ, ल ल ल्याउ ल्याउ, ए ल ल ल्याउ ल्याउ ल्याउ, यता ल्याउ ल्याउ, देऊ, ल ल्याउ ल्याउ, ए ल ल ल ल्याउ, ल ल ल ल्याउ ल्याउ ल्याउ। त्यति थोरै हान्ने नि, उता जानु रे मलाई अनि। ल ल ल्याउ ल्याउ ल्याउ, ल ल्याउ ल्याउ ल्याउ, ल ल्याउ ल। मेरो नङ भाँचिन्छ भनेर एभ्री वान यसरी हानेको मान्छे चाहिँ फेरि तपाईँहरू त्यसरी हान्नु होला नि फेरि। मेरो हेर्नुहोस् न यहाँ नङ के अघि त्यहाँ उसमा, ए भगवान् हेर्नुहोस् त रोडमा अघि पल्टेकोमा ए रगत आएछ यत्रो, ए यत्रो आ परेछ प्रभु, ए भगवान्। यस्तो हालत भएछ मम्मीको। अघि पल्टेको हेर न, यस्तो राम्रो नुहाएर आएर यो नङै यस्तो भएर पनि
मम्मी गोल भयो नि जे भयो नि,
नङ चाहिँ भएको छैन चाहिँ। यो मासु चाहिँ यत्रो निकाल्दैछ आँप, हेर्नुहोस् त यत्रो आँप।
त्यो भएर मैले नङ धेरै गर्नु हुन्न भने होइन, त्यो भएर
नङले होइन क्या छोरो, रोडमा अघि म पल्टेको नि त।
म गोल हान्यो गोल हान्यो त।
हो तिमी गोल हान्ने मम्मीको यहाँ खुट्टामा र ल ल ल
मम्मी अब क्यापलाई यस्तो यस्तो गरौँ, यस्तो गरौँ, ल खेल 1 2 3 स्टार्ट।
फाल, म त सक्दिनँ यहाँ खुट्टा, मान्छेको खुट्टामा रगत आइरहेछ। अनि आ दुखे सबै, दुखे सबै छोरो।
ल
आ अब कति दिन सन्चो हुन लाग्छ नि अब। ल्याउ ल ल्याउ ल्याउ, फाल फाल ल फाल, ल ल्याउ ल्याउ ल्याउ। आउच डेन्जर दुखे सबै।
उता गयो,
अयो हजुर यहाँ ल्याउ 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 ल।
उता खेलौँ
मेरो छोरीको ड्याडी चाहिँ फुटबल लभर हुनुहुन्छ, अनि छोरी पनि फेरि ब्लडमै त्यस्तो हुने रहेछ कि फुटबल लभर चाहिँ एकदम, गेमहरू लभर एकदम।
फुटबल, स्या स्या उता खेलौँ न, यता खेलौँ न, यता खेलौँ न।
आज चाहिँ बाबा मम्मी बस्नु भयो, अलिक एकछिन खेल्न आउनुहुन्छ होला।
बल चाहिँ यत्तिकै खेलिराख्यो हजुरले।
मेरो चाहिँ खुट्टै झन्डै फ्र्याक्चर भएन यहाँ। तिमी त्यहाँ खेल्छौ? ल ल हिँड ल, गएर आऊ ल। ल मम्मी जस्तो झुन्डेर आऊ है,
बसाइदिनु मलाई,
त्यहाँ अलिकति झुन्डेर आऊ न, आफै
आउन नि,
आफै झुन्डेर आऊ।
आउँदैन मलाई,
अब म कसरी भिडियो गरिदिउँ, कसरी तिमीलाई झुन्डाइदिउँ त नि त्यहाँ? अनि भन नि तिमी आफै।
समातिदिनु न पहिला, यो समातिदिनु पहिला, तपाईँले समात्नु, म आफै गर्छु।
त्यहाँ त कसले तिमी पनि पल्टेर टाउको फुट्छ मेरो जस्तो। अनि मान्छे कहाँ खुट्टै अड्केला नि त्यहाँ खुट्टा फेरि। ल
मम्मी यहाँ समात्नु, उल्टा आइरहेछु म त, उल्टा आइरहेछु के
ल हो यस्तो, ल यहाँ समाइदिन्छु
यस्तरी घुसेर। अब बल खेल्न आउला पनि भयो आमाहरूले रोकिने।
आमाहरू। ल समात ल छिटो, ल
म त आठुरमा पनि गरेर जस्तो गरिदिनु न तपाईँ, गर्न त दिनु
भयो।
ल।
ल ल है म माथि थकिन्न कि, ल समात है।
म त थकिन्छ होला के रकेट।
ल ल ल यति यति बाटो छोडिदिन्छु नि त। ल ल गयो मेरो चाहिँ। अनि कहाँ थोकियो त नानी, त्यसै डराउँछ।
मैले खुट्टाले समातेको नि झन्।
जा फुटबल खेल्ने हिँड ल।
नै अब एकछिन म खेल्छु,
ल खेल नि त, धेरै माथि लानु मिल्दैन। अँ त्यसरी खेल।
माथि लैजानु भयो।
आइ खुट्टा यहाँ परेछ। ल जाऊ।
यहाँ हो कि एभ्रीवान, यहाँ हो कि काटेको है।
मलाई त माथिपट्टि जान्छ है।
म धन्न नङ पनि गयो होला नि त, धन्न नङ चाहिँ बाँच्नु भएछ।
वाह यस्तो भइसक्यो। हेर्नु मम्मीलाई एकचोटि है मम्मी।
सक्दिनँ रहेछ। तिमी गर नि, यहीँ थोरै भए पनि गर नि तिमी। ल ल म रोकिदिन्छु ल, अलि तल हो कि तिमी बस्नु मिल्ने। ल अनि म माथि लैदिन्छु कि, अनि कहाँ मिल्नु परेन, तिमी बस्नु ल।
होइन के ल
ल बस्नु ल।
माथि नै
खुट्टाले च्यापेर बस्नु ल भयो, माथि नै लैदिउँ ल, नपल्ट है।
माथि नै ल।
ल यहाँ मात्रै ल। यो चाहिँ एडभेन्चर गेम हो कि, एकदम एडभेन्चर गेम।
मङ्की जस्तै दिनु ल म समातिदिनु।
ल ल चढेर आउनु ल, त्यसलाई छोड्दैन, त्यो एक्लै आउँछ ल, त्यसलाई एक्लै ल छोडिदेऊ ल, त्यसलाई छोड्दैन, छोडिदेऊ ल,
टाउको ठगिन्छ है, टाउको माथिबाट गरिदिनु।
छोडिदेऊ न, छोडिदेऊ ल, छोडिदेऊ।
टाउको थाकेछ।
म समाज
मम्मी चाहिँ अब यो अझै खेल्न जानुभयो, म चाहिँ यहाँ सिया भयो। हेर्नु आमा बाबाहरू चाहिँ यहाँ फुटबल खेल्दै हुनुहुन्छ।
जाऊँ न, आमा बाबा फुटबल खेल्नु भएको देखेको तिमी एकचोटि खेल्छौ ल।
अब म एकचोटि खेल्छु, म समातिदिनु म आफै चढ्छु है।
ल
एकछिन है, एकछिन एकछिन ल।
ल ल भयो, माथि पुऱ्याइदिन्छ ल।
त्यसो नगर्नु न।
यता हेर न, यता हेर, माथि नै लैदिउँ
यति मात्रै यति मात्रै चढ्दिनु चढ्दिनु।
नचढ। झन् यस्तो भयो।
फेरि
एभ्रीवान, मेरो बाबा र मम्मी चाहिँ फुटबल खेल्नु भएको हेर्नुहोस् ल। ट्रेन आउँदैछ है, यो चाहिँ ट्रेन गयो।
झन् म त्यहाँ जन्म त्यहाँ बसेको थिएँ, आउनु आउनु भनिराख्यो, दिमाग नभएको मान्छे हो। म यत्रो यत्रो दुःख गरेर चढेर राख्यो हो। अनि
अलि उता आउँछ है। ल आफै तल आऊ, ल आफै तल आऊ, समातेर तल आउनु। त्यस्तो गरेर ल आऊ ल, आऊ आऊ ल, छिटो आऊ छिटो आऊ ल, या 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 ल
अब आमाहरू बस्नुहुन्छ होला।
भयो नि।
एक्साइटेड फेरि।
एक्साइटेड छौ, एक्साइटेड छौ। ल यता हेर ल है, ल समातै डर छोडिदिउँ ल, छोडिदिउँ छोडिदिउँ ल ल भयो नि। ह्याप्पी ह्याप्पी।
अझै अझै मेरो हात चाहिँ कस्तो दुख्दा रहेछ, यसो समात्यो भने त दुख्दा रहेछ।
दुख्छ नि त अनि नगर
म एकछिन झुन्डिन्छु।
आमा,
तपाईँ त डर्नुहुन्छ होला,
किन लड्दैन?
राम्रोसित बस्नै आउँदैन। आमा
मेरो मम्मी खेल्दै हुनुहुन्छ।
यसरी बस्नु है,
त्यतिकै झुन्डिने होइन,
झुन्डिने होइन।
त्यहाँ त कहाँ हुन्छ त?
ल त अनि तपाईँ यसरी
तानु पर्नु होला। एभ्रीवान हेर्नुहोस्, त्यो कमलको फुल जस्तै फुलेको के फुल हो यस्तो है, यस्तो राम्रो बस आउँछ नि। मेरो मम्मी र बाबाको पसिना छुटिसक्यो है, पसिना पसिना हुनुभयो।
माटोको बास्ना।
यस्तो खुसी लाग्छ हामी यहाँ पार्कमा आउँदा। धेरै छ यहाँ पार्कहरू, 4-5 वटा छ।
अनि रिपिट गरेको पार्क भनेको यही हो है। हिजो पनि आएको थियौँ हामी, आज पनि आयौँ हो र केले
मेरो आँखामा कस्तो पार्यो नि मम्मी, त्यो त्यसको डोरीले
त्यो घरि चल्नुहुन्न क्या।
हो यता हो गाडी। ल त्यही भएर अब यता अब बाई गरिदिनुहोस् एभ्री वानहरूलाई।
के नि हुन्न। ए यसो म बस्दाखेरि
ल नो यता हो, यता माथि गाडी आएको छ सानो।
यता हो, यता हो, यता होला नि। मेरो रुममा गइसक्यो। एभ्रिवान, सबैलाई अब धन्यवाद। Welcome back to our भन्नु।
ए त्यति बेस्तर निधारमा नहान न, के हो त नि त्यो।
यहाँ माछा आउँछ अरे।
अँ
यता हो, यता हो त। आमाको हेर्नु त पछाडि।
पसिनै पसिना। एभ्री वान, हामी चाहिँ आउँदै थियौँ है, अनि हामीलाई चाहिँ भेनाजुले लिन आउनुभएको रहेछ है। अनि हामी चाहिँ अहिले जाँदैछौँ भेनाजुको कारमा। अनि त्यसपछि हामी रुममा आइपुग्यौँ। दिदीले चाहिँ बाहिरसम्म लिन आउनुभएको छ। अनि हामी बस्ती चाहिँ यहीँ हो, मेरो दिदीको घरै हो।
बाबा अब यता हो।
एभ्री वान बाई, आजलाई अर्को भ्लगमा फेरि आउनेछौँ है।
के गर्ने हो? त्यो उल्टो उल्टो बाटोमा किन जानुहुन्छ बाबा?
अहिले चाहिँ यति नै। Keep watching.